के भएको क्या, किन यस्तो इमोसनली विक के? बाउआमाले जन्म दिएर छोराछोरी हुर्काएर यत्रो बनाएको छ होइन, बाउआमा भन्दा बढी माया त्यो एकजना केटाको हुन्छ, त्यो पनि अर्काको श्रीमान बिहे भइसकेको छ होइन। कस्तो डेस्परेट क्या, you are so.
हुन्छ नि, सेकेन्ड वाइफ बन्नु पनि छैन, केही पनि गर्नु छैन। अनि अर्को कुरा यो दिदीलाई भन्न चाहे होइन, बाबुआमालाई यताउता गरेर बिचमा नल्याउनु होला। अनि पहिला फुल पडकास्ट गएर हेर्नु, अनि त्यसपछि बल्ल आएर मलाई जज गर्नु है त।
मैले तिम्रो पुरै पोडकास्ट सुनेको छु अनि तिमीले के भन्यौ, मलाई त्यसले सिन्दुर पोते पनि दिएको थियो। 50 वर्ष 60 वर्ष बिहे भएको मान्छेको पनि डिभोर्स हुन्छ क्या बहिनी होइन। 60 वर्षको उमेरमा गएर मान्छेले डिभोर्स गरिरहेका छन् because of domestic violence, they cannot take it anymore. मैले तिम्रो मायामा खोट देखाएको होइन, तिमी अझै पनि त्यसलाई माया गरेर रहौ, त्यसको यादमा तडप्यौ, नो प्रब्लम। तर तिमीले जुन स्टेटमेन्ट दियौ नि सोसियल मिडियामा आएर, लाइक मलाई मारे पनि मार्नु तर मलाई सेकेन्ड वाइफ बनाएर राख्नु, मसँग टचमा चाहिँ बसिराख्नु अनि मलाई युज गर्नु हो, त्यो स्टेटमेन्टसँग मलाई प्रब्लम।
मलाई सेकेन्ड वाइफसम्म बनाउनु भनेको थियो कि। अनि त्यो एकचोटि आएको थियो नि बाउ विवाहको भनेर, त्यसमा चाहिँ सबसे खुसी म थिएँ होला, कुरा हुन्थ्यो त्यति बेला। अनि मैले पठाउँथेँ कि उहाँलाई, हेर्नु त अहिले त दुइटा बिहे गरे पनि केही फरक पर्दैन नेपालमा, म चाहिँ सक्दिनँ मलाई बिहे गर्नु हुन्छ नि, तपाईँ चाहिँ टचमा रहनु कि जसरी भए पनि राख्नुहुन्छ।
आजभोलिको केटीहरू के भएको क्या, किन यस्तो इमोसनली विक क्या? बाउआमाले जन्म दिएर छोराछोरी हुर्काएर यत्रो बनाएको छ होइन, बाउआमा भन्दा बढी माया त्यो एकजना केटाको हुन्छ, त्यो पनि अर्काको श्रीमान बिहे भइसकेको छ होइन। कस्तो डेस्परेट क्या, you are so desperate. अनि यो कुरा चाहिँ अब फेरि कतिजना केटीहरूको लागि मोटिभेसन इन्सपिरेसन हुन्छ क्या, strong woman, oh my god such a strong woman, inspirational, कस्तो कुरा गर्न सक्नु भएको हो होइन अनलाइनमा आएर। I don't care के कन्टेक्समा थियो, पहिला माया गर्नुभएको थियो, छुट्टिनु पर्यो बाध्यताले, त्यो केटाले अर्कोसँग बिहे गर्यो, blah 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 blah, I do not care क्या। This is so sickening होइन। हाम्रो सोसाइटी कता गइरहेको छ, अब आउने जेनेरेसनको केटीहरूले के सिक्ने? This is women empowerment. कस्तो कस्तो मान्छेहरू चाहिँ पोडकास्टमा पुग्छन्। My God, म त यो सुनेर पनि यति रिस उठेको नि मलाई, यो भन न दिमाग घुमेको थियो कि यो देखेर मलाई। सिरियसली आफू बन क्या, आफू स्ट्रङ बन, आफू कमाऊ, आफू इन्डिपेन्डेन्ट बन, आफूलाई चाहिँ माथि उठाऊ। कुनै केटासँग मरिहत्ते गरेर टाँसिएर जबरजस्ती उसँग लाइफ बिताउनु, यो टक्सिक एट्याचमेन्टले आफ्नो लाइफ मात्र होइन हजारौँ घर बर्बाद हुन्छ क्या। It is not worth it, it is not worth it. अनि यस्तो कुरा भनेको सोसियल मिडियामा आएर पोडकास्टमा बोल्ने कुरा होइन।
हेलो एभ्रिवान, एकछिन यो दिदीको कुरा सुनौँ ल।
यत्रो बनाएको छ होइन, बाउआमा भन्दा बढी माया त्यो एकजना केटाको हुन्छ, त्यो पनि अर्काको श्रीमान बिहे भइसकेको छ होइन। कस्तो।
सुन्नुभयो नि यो दिदीको कुरा। अनि यो दिदीले चाहिँ फुल पडकास्ट हेर्नु भएको छ कि छैन त्यो चाहिँ थाहा भएन, एउटा सानो क्लिपले लिएर चाहिँ मलाई जज गर्नुभएको रहेछ। पहिला चाहिँ फुल पडकास्ट हेरेर आउनु अनि जज गर्नु भन्छु। अनि यो कुरा चाहिँ म होइन सबैजनाले कतिले मलाई नेगेटिभ पनि सोचिराख्नु भएको होला, म चाहिँ क्लियर गर्न चाहेँ के भने नि, जुन मैले त्यो मलाई सेकेन्ड वाइफ बनाएर राखे नै हुन्थ्यो नि भनेर भनेको छु नि, मैले कसैको श्रीमान खोज्न लगाएको होइन कि, उहाँ चाहिँ मेरो पहिला मेरै हुनुहुन्थ्यो, मेरो प्रेमी पनि। अनि हुन्छ नि उहाँले, मैले पोडकास्टमा भनेको छु उहाँले मलाई सिन्दुर पनि दिनुभएको थियो भनेर। अनि त्यस पछाडि होइन, अनि अर्को कुरा चाहिँ मलाई चित्त दुखेको भनेको मतलब मैले एक्सपेक्ट नगरेको मान्छेको पनि कमेन्ट देखेँ क्या मैले त्यहाँ। अनि मलाई चाहिँ एकदम हर्ट भयो अनि बोल्छु भनेर बोल्न लागेको। अनि त्यो पोडकास्टमा गएर चाहिँ मैले हुन्छ नि आफ्ना एक्सपिरियन्सहरू के बताएको क्या, मैले यो एक वर्षभित्रमा चाहिँ के के भोगेँ भनेर, के के सोच्थ्यो मेरो मनले र दिमागले भनेर मैले सेयर गरेको हो क्या। अनि डिप्रेसन र एन्जाइटी भएको बेलामा चाहिँ होइन मान्छेले केही कसैको कुरा सुन्दैन क्या, स्वयं भगवान् अगाडि आएर सम्झाउनु भयो भने सम्झिन्न क्या, त्यति एकोहोरो भएको हुन्छ क्या दिमाग मन सबै। अनि त्यो बेलामा चाहिँ मलाई पनि त्यस्तै लाग्थ्यो कि अब हुन्छ नि अरूको भएर यताउता भने म डेन्जर माया गर्थेँ। अनि यति पागलपन थियो भने उहाँप्रति चाहिँ एकदम माया गर्थेँ कि मैले। अनि त्यस पछाडि मलाई चाहिँ हुन्छ नि उहाँको टचमा रहनका लागि बरु कसरी राख्नुहुन्छ, मैले बनाउनु बनाउनु पनि भने होइन कि मलाई त्यसरी बनाएर राख्नुहुन्छ कि युज गरेर राख्नुहुन्छ कि के गरेर राख्नुहुन्छ कि मलाई राख्नु भनेर मेरो दिमागले हुन्छ नि त्यस्तै सोच्थ्यो, त्यही भने हो मैले होइन। अनि त्यस पछाडि अर्को कुरा बाउआमालाई बिचमा ल्याउनु भएको छ नि, यो प्रेम र अनि बाउआमालाई चाहिँ किन बिचमा ल्याउने के, किन बिचमा ल्याउने? तपाईँहरू जो जसले भोग्नु भएको हुन्छ नि उहाँले बल्ल बुझ्नुहुन्छ होइन। यो बाउआमाको माया र प्रेमलाई प्रेमिकालाई गर्ने माया छुट्टै हुन्छ क्या, कतिसम्म पीडा हुन्छ। अनि बाउआमालाई चाहिँ मलाई पनि थाहा छ कि कति कसरी के माया गर्नुपर्छ भनेर मलाई राम्रोसँग थाहा छ होइन। अनि त्यस पछाडि तपाईँहरू को कोले हेर्नु भएको छैन, गएर पडकास्टमा हेरेर अनि बल्ल जज गर्नु होला। मैले कसैको श्रीमान खोजेर दोस्रो वाइफ मलाई बन्नु पनि छैन होइन। अनि म चाहिँ हुन्छ नि अहिले पनि म डिप्रेसनको औषधिहरू यताउता खाइरहेको छु, म भोगिरहेको छु। मैले आफूले आफूलाई कसरी स्ट्रङ बनाएर चाहिँ अघि बढ्ने भनेर सोचिरहेको छु। अब म बिजनेस गर्ने प्लान छ यता हुन्छ नि, सेकेन्ड वाइफ बन्नु पनि छैन, केही पनि गर्नु छैन। अनि अर्को कुरा यो दिदीलाई भन्न चाहेँ होइन, बाबुआमालाई यताउता गरेर बिचमा नल्याउनु होला। अनि पहिला फुल पडकास्ट गएर हेर्नु, अनि त्यसपछि बल्ल आएर मलाई जज गर्नु है त, यही भन्न चाहेँ।
बाउआमा भन्दा बढी माया त्यो एकजना केटाको हुन्छ, त्यो पनि अर्काको श्रीमान बिहे।
फर्स्ट कुरा, मैले तिम्रो पुरै पोडकास्ट सुनेको छु अनि तिमीले के भन्यौ, मलाई त्यसले सिन्दुर पोते पनि दिएको थियो। 50 वर्ष 60 वर्ष बिहे भएको मान्छेको पनि डिभोर्स हुन्छ क्या बहिनी होइन। 60 वर्षको उमेरमा गएर मान्छेहरूले डिभोर्स गरिरहेका छन् because of domestic violence, they cannot take it anymore. मैले तिम्रो मायामा खोट देखाएको होइन, तिमी अझै पनि त्यसलाई माया गर, रौ, त्यसको यादमा तडप्यौ, नो प्रब्लम। तर तिमीले जुन स्टेटमेन्ट दियौ नि सोसियल मिडियामा आएर, लाइक मलाई मारे पनि मार्नु तर मलाई सेकेन्ड वाइफ बनाएर राख्नु, मसँग टचमा चाहिँ बसिराख्नु अनि मलाई युज गर्नु हो, त्यो स्टेटमेन्टसँग मलाई प्रब्लम हो क्या। अनि अर्को मलाई के कुरासँग प्रब्लम भन्दा चाहिँ जति पनि दिदी बहिनीहरूले त्यो कमेन्ट सेक्सनमा ओ my God यो त ट्रु लभ यस्तो हुन्छ नि माया भनेर त्यो कुरालाई ग्लोरिफाई गरेर आफूलाई रिलेट गर्नुभएको छ नि, त्यो देखेर मलाई डर लागेको हो क्या। छोरी मान्छेहरू यति पनि निरीह नबन कि तिमीहरूले आफ्नो भ्याल्यु नै बिर्स्यौ क्या। तिमीले आफ्नो एक्सपेरियन्स सुनायो होला, तर सोसियल मिडियामा आएर केही कुरा तिमीले बोल्छौ भने नि त्यो तिम्रो एक्सपेरियन्स हुँदैन क्या, त्यो तिमीले अरू मान्छेको लागि छोडेको म्यासेज हुन्छ क्या। It is a message you are giving to the society. I have a problem with that. तिमीले जति कुरा त्यो जस्टिफाई गरे पनि you have a traumatic experience, traumatic bonding, and you need psychological help, and I hope you do get it. I hope you do get that psychological help. तर तिमीले एज अ पोडकास्टमा आएर हजारौँ मान्छेले सुन्ने गरी त्यो कुरा गर्दाखेरि चाहिँ अरू मान्छेको लागि पनि त्यो कुरा नर्मल के, स्पेसिफिकली सानसानो बहिनीहरू जसले चाहिँ आफ्नो एउटा इमोसनल म्याच्युरिटी डेभलप गरिसकेका छैनन् नि, उनीहरूलाई त्यो कुरा नर्मल लाग्छ क्या होइन। तिम्रो एजमा तिम्रो एक्सपिरियन्स भइसकेको मान्छेले आएर भन्दाखेरि ए यो दिदीलाई त यस्तो भएको रहेछ, मलाई यस्तो फिल हुनु नर्मल हो भनेर उनीहरूले त्यो कुरालाई नर्मलाइज गर्छन्, त्यो कुरालाई इजी लिन्छन् कि। अनि कतिपय छोरी मान्छेहरू डोमेस्टिक भोइलेन्समा कुटाइ खाएर पिटाइ खाएर यस्तै टक्सिक एट्याचमेन्टले गर्दाखेरि पागलपन्थीले गर्दाखेरि मर्नु परेको छ क्या। त्यो केटासँग तिमी जबरजस्ती सेकेन्ड वाइफ भएर बसेको भए नि तिमी आज जिउँदो हुन्थ्यौ कि हुँदैन थियौ होइन, त्यो म सोच्न पनि सक्दिनँ क्या, हुँदैन पनि थियो होला होइन। किनभने उसलाई यो पनि लाग्न सक्थ्यो कि अँ यो त मरिहत्ते गर्छ मसँग, मलाई नराम्रो पनि भन्दिनँ, मलाई छोडेर कहीँ पनि जाँदिनँ, मैले यसलाई जे गर्दा पनि हुन्छ। अनि भोलि तिम्रो त्यो केटासँग बच्चा भयो अरे, अनि कुनै टाइममा गएर त्यसले तिमीलाई र बच्चालाई लुक आफ्टर गर्न छोड्यो अरे भने ए मलाई पिट्यो, मार्न खोज्यो, म मेरो ज्यान बचाएर भागेर आएँ, बच्चा छ बच्चालाई हेरेन, हामी अलपत्र पऱ्यौँ भनेर सोसियल मिडियामा रुँदै आउने फेरि तिमीहरू नै हो क्या, तिमीहरू नै हो। यस्तै आइडियोलोजी लिएर बस्छौ अनि जबरजस्ती कुनै केटा मान्छेसँग बस्न खोज्छौ, बस्छौ होइन, एक्स्ट्रा म्यारिटल अफेयरमा पनि तिमीहरू हुन्छौ अनि भोलि गएर तिमीहरू अलपत्र पर्छौ, त्यो मान्छेले तिमीहरूलाई एब्युज गर्छ अनि रुँदै आएर सोसियल मिडियामा कराउने पनि तिमीहरू जस्तै मान्छे नै हुन्छन् के। अनि मलाई त्यो कुरासँग चित्त बुझ्दैन, त्यो कुरासँग चित्त नबुझेको हो। तिम्रो माया होला, गरिराख माया, रोइराख, कराइराख, सम्झिराख, साइकोलोजिकल हेल्प ल्याउ गएर। I'm so sorry but I cannot sympathize with you के, I can not. Oh my god, अझै आएर उसले जस्टिफाई गरिरहेको छ क्या आफ्नो कुरालाई। I'm so sorry but no.
यो भिडियो चाहिँ निरु थापाजीको लागि। आज मैले उहाँको पोडकास्ट हेरेको थिएँ होइन। पोडकास्ट हेरेर मैले कति थरी कुराहरू रियलाइज पनि गरेँ कि। So and I really hope कि यो भिडियो उहाँसम्म पुगोस् भनेर पनि। एउटा कुरा चाहिँ के हो भने जब आफ्नो रेस्पेक्ट भन्दा ठुलो माया हुन्छ तब हामी डिप्रेसनको शिकार फर स्योर नै हुन्छौँ। किनभने हामीले लाइफमा आफ्नो लागि केही राखेकै हुँदैनौँ कि, किनभने हामीले हाम्रो जे छ त्यो सबै दिइसकेको हुन्छौँ होइन। अनि it's very important, चाहे त्यो केटाको लागि होस् चाहे त्यो केटीको लागि होस् होइन, एउटा कुरा रिलेसनमा कहिले पनि फर्गिभ हुँदैन, त्यो हो चिट। तिमी हुँदा हुँदै उसले अर्कोलाई गएर अँगाल्न सक्छ, तिमी हुँदा हुँदै ऊ अर्कोसँग गएर फ्लर्ट गर्न सक्छ भने उसले तिमीलाई कहिले माया नै गरेको छैन। यदि त्यो मान्छेले तिमीलाई माया गर्थ्यो भने त्यो मान्छेले अरूसँग जाने हिम्मत गर्दैन थियो। त्यही भएर यो कुरा एकदम धेरै इम्पोर्टेन्ट छ कि that you take a stand for yourself भनेर।
आज चिट गर्नेले भोलि बिहे गरिसकेपछि पनि हजुरसँग मात्र अड्डेर बस्ला भन्ने त हुँदैन नि त। त्यो मान्छेले त पक्कै पनि एकजनाले पुग्दैन भने त 10वटा त चार्दै हिँड्छ नि त, होइन? त्यही भएर रिलेसनसिपमा it's very important that उसले एकचोटि चिट गर्यो भने त्यो मान्छेलाई छोडेर हिँड्नको लागि, किनभने त्यो कुरा चिटमा फर्गिभनेस भन्ने कुरा हुँदैन, कहिले पनि हुँदैन। अनि अर्को कुरा भनेको हजुर उहाँसँग नभएर एकदम राम्रो हो कि त्यो, किनभने भगवान्ले थाहा पाइसक्यो नि त होइन, हजुरले कति राम्रो डिजर्भ गर्सिन्छ भनेर। त्यही भएर हो नि त भगवान्ले हजुरलाई उहाँसम्म नपुऱ्याइदिसेको। एकचोटि इमेजिन गर्छ त हजुर उहाँको घरमा बिहे गरेर गइस्यो होइन, तर बिहे गरिसकेपछि हजुरले त्यो ठाउँमा आफ्नो मूल्य नै पाइसेन। उसको परिवारले पनि नराम्रो भन्ने, हजुरको बुढाले पनि नराम्रो भन्ने, त्यही मान्छेले पनि नराम्रो भन्ने होइन। त्यो भयो भने के हुन्छ? आफ्नो अस्तित्व रहन्छ? रहँदैन। हुन त आफ्नो बुढाले नै हेपेको ठाउँमा अरूले त हेप्छ भन्ने हुँदैन, उनीहरूले त जसरी पनि ट्रिट गर्छ। त्यही भएर it's very good कि हजुर त्यो ठाउँमा परिसेन भनेर। मायामा लाग्छ कि होइन म गर्न सक्छु यताउति भनेर, तर रियालिटी चेकमा त्यस्तो हुँदैन कि रियलमा it's very different. चाहे गएर होइन धेरै म्यारिड वुमेनहरूलाई सोध्न पनि सोधिसक्यो कुराहरू पनि कस्तो हुन्छ के हुन्छ भनेर पनि, it takes a lot of thing के। तर यो दुईतर्फी हुन्छ, एकतर्फी कहिले पनि हुँदैन। र माया गरेको मान्छे थियो भने हजुरको लागि उसले स्ट्यान्ड लिन्थ्यो, माया गरेको मान्छे थियो भने हजुरलाई उसले चिनाउँथ्यो, इभन भागेर शुद्ध बिहे गर्थ्यो, तर उसले गरेन। किन? किनभने उसले हजुरलाई फर ग्रान्टेड लिइरहेको थियो, किनभने हजुरले अलरेडी पनि उसको अगाडि त्यत्रो थरी कुराहरू थाहा पाउँदाखेरि पनि हजुरले फर्गिभ गरिसकेको थियो, त्यही भएर उसले फर ग्रान्टेड लिएको। अनि अर्को कुरा भने हजुर हुँदा हुँदै उसले अरूलाई गएर अँगाल्छ भने बिहेपछि होइन, हजुर एक्सेप्ट गर्न सक्सिन्छ? सक्सिन्न नि त। पास्ट त हरेक मान्छेको हुन्छ होइन, सो पहिला उसको जेसुकै होस्, तर ऊ पछि म्यारिड भइसक्यो भनिसकेपछि साँच्चै भन्दाखेरि हजुर बोल्न नहुने थियो। किनभने हजुर बिहे गरेर जाँदाखेरि, बिहे गरेर गइसक्यो भने हजुरको हस्बेन्डको एक्स हजुरसँग बोल्न आयो भने हजुर एक्सेप्ट गर्न सक्सिन्थ्यो? सक्सिन्न नि त। हो त्यस्तै हो कि दुईजना सँगै भइसकेपछि त्यो नयाँ जीवन सुरु भएको हो। त्यसमा गएर हजुरले जतिसुकै उसले कल गरोस् जे गरोस् होइन, हजुरले बोल्न हुन्न थियो। हुन त मायामा अन्धो भइन्छ, I accept होइन, तर हजुर पनि एउटा केटी हो, केटीको ठाउँमा बस्नु पर्थ्यो। हुन त उसको क्यारेक्टर यस्तो थियो उस्तो थियो भनेर त्यहाँ पोडकास्टमा पनि मैले सुनेको थिएँ। जस्तो क्यारेक्टर भए पनि जे भए पनि आफू एक्सेप्ट गर्न सकिन्न भने अरूले पनि एक्सेप्ट गर्न सक्दैनन् होइन। अनि अर्को कुरा भनेको चाहिँ अब चाहिँ एक्सेप्टेन्सको टाइम हो, किनभने until and unless you don't accept it doesn't gonna happen in real life है। अनि हजुरलाई एकदम धेरै गाह्रो भइरहेको छ भनेर त्यो लाइक इन्टायर टाइम नै I can feel as well होइन। हजुर के गरेछ भने लाइक लिसन टु भजन, के भजन सुनिस्यो राति होइन, रोइस्यो कराइस्यो, तर त्यो भजन सुनिस्यो। हजुर गाह्रो भएछ भने पनि भजन सुनिस्यो, अनि नराम्रो फिल भइरहेछ भने पनि भजन सुनिस्यो होइन। अनि एकचोटि आफै सोचिस्यो भने नेगेटिभिटीलाई यति धेरै इन्भेस्टेड भइन्छ भने पोजिटिभिटीमा कति धेरै इन्भेस्टेड भइन्छ होला। त्यही भएर give a thought about it as well होइन। अनि अर्को भनेको हजुर कहिले पनि हजुरको बाबाको लागि हुन्छ नि, हजुर जहिले पनि हजुरको मामु र बाबाको लागि एउटा प्रिन्सेस भएर बसिसकेको हो नि त घरमा होइन। Then how can you accept त्यो खुट्टामा पनि फिट नहुनको लागि भनिस् न। त्यही भएर चाहिँ it's very important के सबै कुराहरूको एउटा नेगेटिभिटी हेरिसक्यो त त्यो त नेगेटिभ नेगेटिभ नै छ कि, अब हजुरको पोजिटिभ हेर्ने टाइम हो कि, सो पोजिटिभिटीमा फोकस गरिस् होइन। अनि अर्को भनेको I know you might be trying very hard for it पनि होइन, तर you can do it पनि के, for sure you can do it पनि। अनि हजुर आफै भनिसिन्छ कि साँच्चै हो रहेछ, भगवान्ले मलाई त्यो मान्छेसँग छुट्याउनुको मेन रिजन भनेको नि मैले यति राम्रो मान्छे पाउनको लागि रहेछ, मैले यस्तो राम्रो लाइफ पाउनको लागि रहेछ भनेर के। सो स्टिल पनि राम्रो हुन्छ, स्टिल पनि हिम्मत नहारिस्यो, स्टिल पनि so many things are ahead होइन। You have a beautiful life, यसले के भन्छ उसले के भन्छ भनेर नसोचिस्यो। You are always a princess for your family, your family is good, your family is treating you well होइन। And when you start to treat yourself well, then everything gonna be in place. So just know this, You can do everything, just don't give up. भगवान्ले पनि त आँट म पुऱ्याउँछु भनेर भन्छिन्छ अरे, हजुर आँटिस्यो, भगवान्ले पक्कै पनि पुऱ्याइसिन्छ। So good luck, all my well wishes to you, all my good luck to you, all my positivity to you. अनि you are such a strong girl, अनि I know that you can make it भनेर पनि।